सम्पूर्ण आदरणीय नेपाली दाजुभाइहरू र डिएक्सन कम्पनीमा आबद्ध भइसक्नुभएका ग्रेट लिडर र मेम्बर सरहरूलाई म एउटा नेपालीको नाताले गर्दाखेरि यहाँहरू समक्ष नमस्कार भन्न चाहन्छु र डिएक्सन कम्पनीको तर्फबाट यहाँहरू समक्ष सम्बोधन पनि गर्न चाहन्छु। Good morning DXN, good morning DXN. धन्यवाद। सर्वप्रथम म गगन समाल मगर, घर मेरो पूर्वको पाँचथर र हाल साउदी अरबमा विगत 4 सालदेखि म आबद्ध छु भने डिएक्सन कम्पनीमा पनि करिब करिब 18 महिना क्रस गरिरहेको अवस्था छ र यतिका अवस्थामा मैले डिएक्सन कम्पनीलाई कसरी अँगाल्न पुगेँ भन्ने बारेमा यहाँहरूलाई म छोटकरीमा संक्षिप्त रूपमा सेयरिङ गर्न गइरहेको छु। डिएक्सन कम्पनीमा म एउटा यहाँको प्रदूषित वातावरण र मेरो एउटा नेगेटिभ एउटा कारणले गर्दाखेरि जुन मलाई एउटा सामान्य ग्यास्ट्रिक भन्ने रोगले मलाई आक्रमण गरेको थियो र जुन ग्यास्ट्रिकलाई मैले त्यति राम्रो हेरविचार नगरेको हुनाले मलाई पेटमा एउटा अल्सर भन्नेले पनि मलाई आक्रमण गर्न पुग्यो र त्यसको साथसाथै मैले यो डिएक्सन कम्पनीको प्रोडक्टले कोही व्यक्तिले मलाई यो प्रोडक्ट तपाईँले युज गर्नुहोस्, यो प्रोडक्टले तपाईँको जुन ग्यास्ट्रिक भएर अल्सर भएको जुन अल्सरले काम गर्दैन, तपाईँको ह्युमन बडी जति पनि तपाईँको शरीरमा जति पनि समस्याहरू छन् त्यो समस्यासँग लड्ने रोग प्रतिरोधात्मक क्षमताको भएको हामीसँग एउटा फुड सप्लिमेन्ट छ, त्यो युज गर्नुहोस् भनेर मलाई जानकारी दिनुहुने मेरो लिडर हुनुहुन्छ अग्रज लिडर श्री रमेश अधिकारी। कृपया उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिउँ, किनभने उहाँले मलाई यो डिएक्सन कम्पनीको गानोदरमा संसारकै सर्वोत्कृष्ट गानोदरमा उत्पादन गर्ने कम्पनीको जुन संसारकै जडीबुटीको राजा रेड मसरुमबाट उत्पादन गरिएका प्रोडक्टहरूले स्वास्थ्यमा धेरै फाइदा गर्छ भनेर मैले पनि युज गर्दै गएँ र आज आएर जति पनि मेरो समस्याहरू थिए मेरा शरीरमा त्यो भनेको 100मा 95% मेरो सल्भ भइसकेको छ। र त्यसैले म आजको 21औं शताब्दीका महान पुरुष जुन जिउँदो भगवान भनेर पनि हामीले उहाँलाई चिन्दछौँ, उहाँ हुनुहुन्छ हाम्रो डिएक्सन कम्पनीका फाउन्डर सिइओ दातो डाक्टर लिम्सोजिङ। कृपया उहाँलाई पनि जोरदार तालीले सम्मान र तालीले स्वागत गरौँ। र उहाँको जुन भिजन थियो, संसारमा धेरै व्यक्तिहरू पीडित हुनुहुन्छ, किनभने अहिलेको संसार भनेको एकदमै केमिकलले भरिएको संसार छ। त्यसमा के छ त विकल्प, वैकल्पिक पद्धति के छ त यसमा? हामी संसारका गरिब र जुन पीडित व्यक्तिहरूलाई चाहिँ कस्तोबाट हामीले चाहिँ निर्मूल हुन छौँ, रोगबाट पीडित व्यक्तिहरूलाई कसरी चाहिँ मुक्त हुन्छौँ र गरिब व्यक्तिहरू चाहिँ कसरी धनी हुन्छौँ भन्ने एउटा सकारात्मक भिजन लिएर चाहिँ उहाँले हेल्थ, वेल्थ र ह्याप्पिनेस को एउटा भिजन राखेर उहाँले डिएक्सन कम्पनी 1993मा स्थापना गराइदिनु भयो र यसमा हेल्थ, वेल्थ र ह्याप्पिनेसको साथसाथै अरू तपाईँ हामीले पनि यो डिएक्सन कम्पनीबाट धेरै कुराहरू हामीले प्राप्त गर्न सक्दो रहेछौँ। मेन प्रथम कुरो त तपाईँ हामीले यो डिएक्सनको अर्ग्यानिक प्रोडक्ट हामीले सेवन गर्दाखेरि स्वास्थ्यमा धेरै फाइदा दिन्छ। त्यसको साथसाथै तपाईँ हामीले संसारमा जति पनि रहेका साथीभाइहरूसँग चाहिँ एउटा रिलेसनसिप, आफ्नो सम्बन्धहरू, परिचयहरू चाहिँ एक आपसमा दिन सक्ने पनि एउटा सकिँदो रहेछ डिएक्सन कम्पनीबाट। त्यसैले तपाईँ हामीले डिएक्सन कम्पनी हेल्थ, वेल्थ र स्वास्थ्य मात्रै होइन, अरू अन्य धेरै कुराहरूबाट पनि तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो कि जुन धेरै अवसरै अवसर लिएर अगाडि रहेको कम्पनी हो। यहाँबाट तपाईँ हामीले धेरै अवसरहरू प्राप्त गर्न सक्छौँ। अवसर, कति अवसरहरू हामीले धेरै एकदमै धेरै विवेक र बुद्धिहरू भएका नेपाली दाजुभाइहरू र अन्य साथीहरू पनि बाहिर नकारात्मक कुराहरू जुन व्यक्तिले कुनै एउटा सकारात्मक कुरा गरिरहेको छ भने उहाँहरूले बुझ्न चाहनुहुन्न, किनभने उहाँहरूलाई चाहिँ यो चाहना हुँदैन। र तपाईँ हामी जति पनि यहाँ उपस्थित छौँ, कोही कसै दाजु अर्थात् लिडरहरूले तपाईँहरूलाई इन्फर्मेसन जानकारी दिएर यहाँ हामी यो स्टेजमा, यो प्लेटफर्ममा उपस्थित भएका छौँ। यहाँ हामी उपस्थित हुनुको मेन उद्देश्य नै तपाईँ हामी स्वस्थ त हुन्छौँ नै हुन्छौँ, प्रोडक्ट युज गर्नु पर्यो। यदि हामीले प्रोडक्ट युज गरेनौँ भने स्वस्थ बिल्कुलै हुँदैनौँ। प्रोडक्ट युज गर्ने र स्वस्थ हुने, त्यसको साथसाथै तपाईँ हामी नेपालमा पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइहरू यहाँनिर हेर्नुहोस्, आज एउटा मौरीको गोलो जस्तो गोलबन्द भएर चाहिँ नेपाली दाजुभाइहरू चिन्ने एउटा ठाउँ पनि बनाइदिएको छ डिएक्सन कम्पनीले। र हिजो हामी डिएक्सन कम्पनीमा थियौँ भने तपाईँ हामी आफ्नो दाजुभाइहरू पनि चिन्नलाई अलिकति गाह्रै पर्थ्यो र आज आएर तपाईँ हामीले आफ्नो दाजुभाइहरू चिन्न पनि पाएका छौँ। हिजो कति बिछोड भएका साथीहरू जो कन्ट्याक्टमै नरहने साथीहरू पनि यहाँ डिएक्सन प्लेटफर्ममा आएर हामीले चिन्ने अवसर, भेट्ने अवसर पाएका छौँ। र यसको साथसाथै तपाईँहरूलाई म डिएक्सन कम्पनीको एउटा स्पाइरुलिना पाउडरको बारेमा यहाँहरूलाई म सेयरिङ गर्न गइरहेको छु। डिएक्सन कम्पनीको एकदमै महत्त्वपूर्ण उत्पादन हाम्रो डिएक्सन स्पाइरुलिना पाउडर हो। यो चाहिँ तपाईँ हाम्रो एउटा लेउ प्रजातिमा पर्ने पूर्ण क्षारीय खाना हो र यसमा तपाईँ हामीलाई दैनिक जीवनमा आवश्यकता पर्ने कुराहरू तपाईँ हामीले अहिले जति पनि उपभोग गरिरहेका छौँ, त्यो उपभोग गरेका खानेकुराहरूमा तपाईँ हामीले पूर्ण रूपमा प्राप्त गरिरहेका छैनौँ। त्यो कुरा हो 80% क्षारीय खाना र 20% अम्लीय खाना। यो तपाईँ हामीलाई दैनिक उपभोग्य खानेकुरामा आवश्यकता पर्दछ, तर तपाईँ हामीले दैनिक उपभोग गरेका खानेकुरामा प्राप्त गरिरहेका छैनौँ। र तपाईँ हामीले डिएक्सन कम्पनीको स्पाइरुलिना पाउडर दिनमा एक चम्ची बिहान र बेलुकी एक चम्ची तपाईँ हामीले सेवन गर्यौँ भने त्यो कुरालाई परिपूर्ति गर्ने काम पनि गर्दछ डिएक्सन कम्पनीको स्पाइरुलिनालाई। र यसको साथसाथै तपाईँ हाम्रो यो स्पाइरुलिना पाउडरमा अर्को एउटा तत्त्व पनि यहाँनिर प्राप्त भएको छ। त्यो तत्त्वको नाम हो GLA भन्ने, जुन तत्त्वले चाहिँ तपाईँ हाम्रो एकदमै धेरै पौष्टिक तत्त्व भएको तत्त्व हो त्यो GLA भनेको। त्यो GLA भनेको चाहिँ तपाईँ हाम्रो आमाको दुधबाट मात्रै प्राप्त गर्ने तत्त्वको नाम हो त्यो। र तपाईँ हामीले स्पाइरुलिना सेवन गर्नुपर्छ, किनभने यहाँको हामी प्रवासमा छौँ, यहाँको हावापानी तपाईँ हामीलाई अनुकूल छैन। त्यसको लागि हामी दिनानुदिन बिरामी भइरहेका छौँ। त्यसको लागि तपाईँ हामीले स्पाइरुलिना पाउडर खाएर जुन 80% क्षारीय खाना र 20% अम्लीय खानालाई परिपूर्ति गर्नको लागि पनि तपाईँ हामीले यो स्पाइरुलिना पाउडर लिनु जरुरी छ। र यसले WHO जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई अप्रुभ गरेको छ कि यो धरतीकै महान खाना भनेर यहाँहरूलाई सबैलाई जानकारी छ। त्यसरी पनि म फेरि दोहोऱ्याउन चाहेँ। र तपाईँ हामीले स्पाइरुलिना पाउडर जुन पौष्टिक तत्त्व जुन तपाईँ हामीलाई चाहिँ एकदम लुलो लङ्गडो भएका हाड हड्डीहरूमा चाहिँ क्याल्सियमको कमी भएका व्यक्तिहरूको लागि पनि यो एकदमै राम्रो फुड सप्लिमेन्ट छ। र तपाईँ हामीले आफू र आफ्नो साथीहरूलाई जुन यो स्पाइरुलिना पाउडर खाने र खुवाउने सरसल्लाहहरू दिउँ र आफू स्वस्थ बनाउँ र अरूलाई पनि स्वस्थ बनाउँ भन्ने एउटा जानकारी दिँदै तपाईँहरू मार्फत आजलाई यस स्टेजबाट बिदाउन चाहे। बिचमा केही गल्ती कमजोरीहरू भएमा यहाँहरूले अवश्य नै सुधारेर सुनिदिने, बुझि।